भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ नेकपा एमालेका अध्यक्ष एवं हालका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय व्यक्ति हुन्। सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
गायत्री मन्त्र जप्दैनन्। भाटभटेनी भाटभटेनी भाटभटेनी, मिनबहादुर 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 मिनबहादुर।
गत वर्ष कार्तिक 25 गते पार्टीको सहकारी विभागले गरेको कार्यक्रममा सरकारी जग्गा हडपेको आरोपमा करिब 3 महिनाको हिरासत बसाएपछि धरौटीमा रिहा भएका मिनबहादुर गुरुङको प्रतिरक्षा गर्दै ओलीले मिनबहादुर र भाटभटेनीको नाम मन्त्र जसरी जपेका थिए।
गायत्री मन्त्र जप्दैनन्। भाटभटेनी भाटभटेनी भाटभटेनी, मिनबहादुर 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 मिनबहादुर।
तन्त्र मन्त्रले भगवान प्रसन्न भएर वरदान दिए जसरी ओलीले मन्त्र जपेको करिब 1 वर्ष पुग्दा नपुग्दै मिनबहादुर प्रसन्न मात्र भएनन्, दशैंको अष्टमीका दिन किर्तिपुर 2 मा करिब 1 अर्बको जग्गा दक्षिणा स्वरूप केपी शर्मा ओलीको पार्टीलाई उपहार दिए। सयौं एमालेका नेता कार्यकर्तालाई दर्शक बनाएर मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले नेकपा एमालेको पार्टी कार्यालयको शिलान्यास गरे भव्य तरिकाले। मिनबहादुर गुरुङ कुशल व्यवसायी मात्रै भएको भए उनले बालवाला प्रधानमन्त्रीको पार्टीलाई जग्गा दान गरेको विषय यति चर्चा हुने थिएन। तर उनी व्यवसायी मात्रै नभएर राजस्व छली गर्ने ठग, बहुचर्चित बालुवाटारको ललिता निवास जग्गा घोटालाका मुख्य मतियार, सरकारी जग्गा हडप्न सरकारी कागजात कृत्य गर्ने अभियुक्त हुन्। बालुवाटार जग्गा प्रकरणको अर्को मुद्दामा करिब 3 महिना हिरासतका नाममा शिक्षण अस्पतालको क्याबिनमा बसेर अहिले मुद्दामा पूर्वपक्ष गरिरहेका अभियुक्त हुन् मिनबहादुर गुरुङ। भाटभटेनी सुपर मार्केटले 22 करोड राजस्व छली गरेको पुष्टि यसअघि नै भइसकेको छ। तिनै मिनबहादुर अहिलेको सत्तारूढ दल नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीका सबैभन्दा ठूलो दाता भए। ओली र एमालेका लागि यति धेरै जग्गा मिनबहादुरबाट दान पाउनु हर्षको विषय भए पनि नेपालको कानुनअनुसार यो झगडियासँगको लेनदेन हो, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार हो। के नेकपा एमाले एक अभियुक्तको दान लिएर बस्नुपर्ने अवस्थामा आएको हो? के मिनबहादुर आजको दिनमा एक व्यवसायी मात्रै हुन्? प्रधानमन्त्रीले उपहार लिँदा दातामाथि भइरहेको अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? अनि यो दानले अदालतमा विचाराधीन मुद्दालाई कतिको प्रभावित पार्छ? कि नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीलाई दान गरेपछि सबै पाप कर्महरूबाट उन्मुक्ति पाइने पो हो कि? आजको the reporter यसै विषयमा केन्द्रित रहनेछ। अहिले नेकपा एमालेको पार्टी कार्यालय ललितपुरको च्यासलमा छ, जुन काठमाडौँमा भारी वर्षा भयो भने सधैँ डुबानमा पर्छ। खासमा यो पार्टी कार्यालयको भवन पनि नेकपा एमालेको आफ्नै भने होइन। 2079 साल वैशाखमा 5 वर्षका लागि भन्दै तुलसीलाल स्मृति प्रतिष्ठानको भवन भाडामा लिएर नेकपा एमाले पार्टी कार्यालय बनाएको थियो। यहाँ पार्टी कार्यालय सारेको थियो। यो भवनको भाडा सम्झौता सकिन अझै 3 वर्ष बाँकी नै छ। हुन त 2072 सालको भूकम्पले बल्खुको पार्टी कार्यालय भत्काएपछि नेकपा एमाले विभिन्न व्यवसाय र प्रतिष्ठानको घरमा डेरा माग्न पुगेको थियो। 2072 साल अघि भने नेकपा एमालेको आफ्नै पार्टी कार्यालय थियो। बागबजारमा पार्टी कार्यालय सञ्चालन गरेको एमाले 2048 सालपछि भने आफ्ना 69 जना सांसदसँग पैसा उठाएर बल्खुमा 2 लाख रुपियाँमा 8 रोपनी जग्गा किनेको थियो। सोही ठाउँमा एमाले आफ्ना नेता कार्यकर्ताहरूसँग पैसा उठाएर 1 करोड 25 लाख रुपियाँ खर्चेर पार्टी कार्यालयको भवन पनि बनाएको थियो। बल्खुमा जग्गा किन्ने र पार्टी कार्यालय बनाउने योजना नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको थियो। जग्गा किन्ने योजना सफल भए पनि भवन बनाउने सपना पुरा नहुँदै दासढुङ्गा दुर्घटनामा मदन भण्डारीको ज्यान गयो। उनकै सम्झनामा एमालेहरूले अहिले पनि यो ठाउँलाई मदन नगर भन्ने गर्छन्। बिस्तारै एमालेलाई यो पार्टी कार्यालय साँघुरो लाग्न थाल्यो। त्यही बिचमा भूकम्प आयो। देशभर भत्किएका तथा क्षति पुगेका 10,36,000 घर तथा भवनमध्ये एउटा एमालेको पार्टी कार्यालय पनि थियो। त्यसपछि पार्टी कार्यालय खोज्दै हिँडेका एमालेका नेताहरूलाई पर्यटन व्यवसायी यति होल्डिङ्सका आङछिरिङ शेर्पाले कृपा गरे र उनीहरूकै संरक्षणमा रहेको धुम्बाराही स्थित पासाङलेमु शेर्पा प्रतिष्ठानको भवन पार्टी कार्यालयका लागि दिए। प्रतिष्ठानको भवन एमाले दिँदै गर्दा प्रतिष्ठानका अध्यक्ष थिए एमाले नेता कृपासुर शेर्पा। उनलाई एमाले 2072 साल जेठ 9 गते पर्यटन मन्त्री पनि बनाएको थियो। 5 वर्ष धुम्बाराहीमा बसेपछि फेरि एमाले दुगढ समूहतिर सर्यो। एमालेको डेरा 5 वर्ष यति समूहको भवनमा बसेपछि एमाले 2078 वैशाख 9 गते थापाथली स्थित व्यवसायी मोती दुगडका आफन्तको घरमा डेरा सर्यो। मोती दुगड तिनै व्यवसायी हुन् जसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको तर्फबाट 2075 मङ्सिरमा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री समेत बनाएका थिए। त्यसपछि दुगडलाई ओलीले आफ्नो प्रधानमन्त्री कालमा प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार पनि बनाए।
धुम्बाराहीबाट एमाले थापाथली स्थित मोदी दुगडकै आफन्त सञ्जय अग्रवालको घरमा आफ्ना पार्टी कार्यालयका झिटीगुन्डा सार्यो। यहाँ पनि एमाले कति घर भाडा तिर्यो भनेर सार्वजनिक अहिलेसम्म गरेको छैन। थापाथली सरेकै दिन एमाले आफ्नो बल्खु स्थित भत्किएको कार्यालय नजिकै भव्य भवन बनाउने भन्दै केपी शर्मा ओलीले नै त्यसको शिलान्यास गरेका थिए। त्यसको डिजाइन पनि सार्वजनिक भएको थियो, तर अहिलेसम्म पनि बल्खुमा पार्टी कार्यालय निर्माणका लागि कुनै पनि काम अघि बढेको देखिँदैन। दुगडले दिएको पार्टी कार्यालयमा पनि एमाले एक वर्षभन्दा बढी टिकेन। डेरामा बस्नेहरूका लागि सजिलो भनेकै यही नै रहेछ, मन लागेको बेला सर्न पाइन्छ। एमाले पनि मोती दुगडको आफन्त सञ्जयको घरमा एक वर्ष बसेर च्यासलमा डेरा सर्यो। 2079 वैशाख 9 गते एमाले कार्यालय सुरु गरेको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको ठुलो भवन पर्याप्त पार्किङ एमालेका लागि सुहाउने खालकै थियो। तर असार लागेपछि मात्रै थाहा भयो यो ठुलो भवन त डुबानमा पर्ने रहेछ। त्यसपछि हरेक झरीमा एमालेको पार्टी कार्यालय डुबानमा पर्न थाल्यो। गत असोज 12 गतेको बाढीले पनि एमाले पार्टी कार्यालयमा ठुलो क्षति गर्यो। बाढी डुबान र पहिरोबाट दुई दिनमा 200 जना भन्दा धेरैले ज्यान गुमाउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा महावाणिज्य दूतको घरमा झन्डा उत्तोलन गर्दै थिए। दसैँ तिहारको मुखमा जनता बाढीको चपेटामा घरबार विहीन हुँदा प्रधानमन्त्री र उनको पार्टीका लागि भने मिनबहादुर भगवान बनेर प्रकट भइदिए। अमेरिकाबाट स्वदेश फर्किएपछि राहत कोषमा रकम जम्मा गराउने भन्दै भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ 1,11,11,111 रुपियाँको चेक लिएर बालुवाटारस्थित प्रधानमन्त्री निवास पुगे। मिनबहादुर राहतको चेक लिएर बालुवाटार पुगेको विषय प्रधानमन्त्री ओलीको फेसबुकमा अहिले पनि देख्न सकिन्छ। जनताका लागि 1 करोड दान गरेका मिनबहादुरलाई एमालेका नेताले पार्टी कार्यालयका लागि पनि दान मागे। गुरुङले हिमालय टेलिभिजनमा दिएको अन्तर्वार्तामा भनेका छन्, एमालेका नेता ईश्वर पोखरेल पार्टी कार्यालय बनाइदिनु पर्यो भन्दै मेरोमा आउनुभयो। त्यसपछि मैले पार्टी कार्यालय मात्रै किन, मैले मेरै जग्गा दिएर पार्टी कार्यालय बनाइदिन्छु भने। त्यसअघि एमाले मिनबहादुरलाई त्रास पनि देखाएको हुन सक्ने सीआईबी स्रोत बताउँछ। काङ्ग्रेस नेता धनराज गुरुङ जोडिएको मितेरी सहकारीको अनुसन्धानका क्रममा मिनबहादुरले धनराजको ऋण तिर्न सहकारीमा 92 लाख रुपियाँको चेक जम्मा गरेका थिए। उक्त विषयमा मिनबहादुरमाथि पनि अनुसन्धान हुन सक्ने भनेपछि मिनबहादुरलाई एमाले पनि आफ्नो पार्टी कार्यालय दान मागेको हुन सक्ने देखिन्छ। यो सम्बन्धी विस्तृत भिडियो यहाँ छ। प्रधानमन्त्रीले 1 अर्ब रुपियाँ बढी मूल्यको पार्टी कार्यालय दान लिएको खुलासा भएको हो। पैसा भएका मिनबहादुर आफूमाथि मुद्दामाथि मुद्दा चलिरहेको बेलामा अर्को मुद्दाबाट जोगिनका लागि एमालेलाई जग्गा दान गरेको बुझ्न कठिन छैन। सम्भावित जोखिमलाई मिनबहादुरले एमालेलाई जग्गा सहित पार्टी कार्यालय नै बनाउने गरी शिलान्यास गरेर तत्कालका लागि टारेका छन्। तर विडम्बना के भने मिनबहादुरले यसरी दान दिएको जग्गा मिनबहादुर स्वयं आफ्नो त होइन नै, जग्गा धनी समेत युनिटी प्रकरणमा मुछिएका व्यक्ति रहेछन्। उक्त जग्गा घर जग्गा कारोबारी कालु गुरुङको रहेको छ। अझ रोचक त के छ भने उक्त जग्गा अहिले पनि विभिन्न बैंकमा धितो छ, अर्थात् जग्गा बैंकमा राखेर ऋण निकालिएको छ। यो जग्गा धनी कालु गुरुङ 14 वर्ष अघि पिरामिड शैलीको युनिटी लाइफ ठगी प्रकरणमा पक्राउ परेका थिए। कालु गुरुङको कम्पनी रोड सो रियल इस्टेट प्रालिका नाममा रहेको 5 रोपनी जग्गामा नै एमालेका अध्यक्ष ओली र मिनबहादुरले पार्टी कार्यालय शिलान्यास गरेका थिए। शिलान्यासका क्रममा 10 रोपनी बढी जग्गा भनिए पनि अहिले यो स्थानमा त्यति जग्गा नभएको स्थानीय बताउँछन्। मालपोत कार्यालय कलङ्कीका अनुसार यो सबै जग्गा अहिले कुमारी ब्याङ्कमा बन्धक छ। कालुले उक्त जग्गा तत्कालीन Nepal credit and commerce bank NCC मर्जरपछि हालको कुमारी ब्याङ्कमा धितो राखी 12 करोड 30 लाख रुपियाँ ऋण झिकेका थिए। उक्त जग्गा हाल रोक्का छ। अझ यसमा रोचक कुरा अर्को पनि छ। कालु गुरुङको घर जग्गा व्यावसायिक साझेदार लालकाजी गुरुङ हुन्, जो सिभिल सहकार्य प्रकरणमा मुछिएका छन्। यो मुद्दा अदालतमा विचाराधीन छ। त्यसो भए मिनबहादुरले यो जग्गाबारे झुठो बोलेर एमालेलाई किन झुक्काए त? यसको जवाब खोज्नु पहिला मिनबहादुरबारे थप बुझौँ। अष्टमीका दिन सबैजना दसैँमा रमाइलो गरिरहँदा एमालेलाई खुसी बनाउन किर्तिपुर 2 मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गा दान दिएर आफ्नै खर्चमा एमालेको पार्टी कार्यालय बनाइदिने घोषणा गरेका मिनबहादुर गुरुङलाई अलि नजिकैबाट चिनौँ।
म पनि धेरै पहिलादेखि एमालेको चाहिँ नजिकको मान्छे हो। एमालेकै नाममा हो, भवन बन्ने नै एमालेको नाममा हो, मलाई चाहिँ जग्गा पनि एमालेकै नाममा हो।
देशभर 27वटा भव्य महल भएको भाटभटेनी सुपर मार्केटका सञ्चालक हुन् मिनबहादुर गुरुङ। खोटाङको सिम्लेमा किसान परिवारमा जन्मिएका मिनबहादुर कुनै समय नेपाल ब्याङ्कका जागिरे पनि हुन्। उनका निकटस्थहरूका अनुसार 2041 सालमा जागिरे जीवन छोडेर काठमाडौँको नक्सालस्थित भाटभटेनी मन्दिर नजिकै 35,000को लागतमा उनले किराना पसल सुरु गरेका थिए। त्यो किराना पसलको नाम भाटभटेनी स्टोर थियो। अहिले भाटभटेनीको व्यापारिक साम्राज्यका मालिक हुन् उनै मिनबहादुर गुरुङ।
काठमाडौँ स्थित त्रिभुवन शिक्षण अस्पतालको आकस्मिक कक्षको भवन बनाएर आफ्ना बाबुआमाको प्रतिमा राख्नेदेखि डाक्टर भगवान कोइरालाले बनाउन लागेको बाल अस्पतालमा 40 करोड दान दिने दानवीर पनि उनै गुरुङ हुन्। र अहिले नेकपा एमालेलाई करिब 1 अर्बको जग्गा दान दिने र सो जग्गामा झन्डै 1 अर्ब खर्चेर पार्टी कार्यालय बनाइदिने पनि तिनै दानवीर मिनबहादुर गुरुङ हुन्। 2022देखि 2032 सालसम्म सरकारले मुआब्जा तिरेरै बालुवाटार स्थित ललिता निवासको जग्गा अधिग्रहण गरेको थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा उल्लेख भए अनुसार 2048 सालबाट भने ललिता निवासमा खेती किसानी गर्ने व्यक्तिहरू भन्दै नक्कली मोही खडा गरी राज्यका सबै निकायमा सेटिङ गरी विभिन्न व्यक्तिहरूको नाममा फिर्ता गराउन थालियो। रामप्रसाद सुवेदी र शुभकान्त ढकाल नाम गरेका बिचौलियाहरूले मोही तथा जग्गा धनीका नाममा जग्गा फिर्ता गराएपछि उक्त जग्गालाई अन्य व्यक्तिहरूलाई किनबेच गर्न लागे। सुवेदी र ढकालसहित राज्यका संरचनाहरूमा सेटिङ मिलाउने जिम्मा यिनै मिनबहादुर गुरुङले लिएको अनुसन्धानमा संलग्नहरू बताउँछन्। बालुवाटारमा हिनामिना भएको जग्गामध्ये सबैभन्दा धेरै मिनबहादुरकै परिवारभित्र छ। मिनबहादुरको परिवारमा ललिता निवासको 14 रोपनी जग्गा छ। भाटभटेनीको एउटा गोदाम त अहिले पनि यहीँभित्र छ। उनीमाथि नक्कली मोही खडा गरी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि पटक पटक किनबेच गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा चलाएको थियो। सोही मुद्दामा विशेष अदालतले 2080 साल फागुन 3 गते दोषी ठहर गर्दै 2 वर्ष जेल र 80 लाख रुपियाँ जरिवानाको फैसला सुनाएका कैदी हुन् मिनबहादुर गुरुङ। अहिले पनि कैद बापतको रकम धरौटी राखेर उनी सर्वोच्चमा मुद्दा लडिरहेका छन्। यो मुद्दा बाहेक ललिता निवासमा जग्गा प्रकरणमा सरकारी कागजात कृत्य गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि उनलाई 2080 असार 12 गते पक्राउ गरेको थियो। भदौ 24 गते काठमाडौँ जिल्ला अदालतले उनलाई 2 करोड 76 लाख धरौटीमा रिहा गरेको थियो। अहिले पनि यो मुद्दा विचाराधीन अवस्थामा छ। यस्तै मिनबहादुर गुरुङको परिवारको एकल स्वामित्वमा रहेको भाटभटेनी सुपर मार्केटले पनि नक्कली भ्याट बिल बनाई 22 करोड 67 लाख रुपियाँ कर छलेको सर्वोच्च अदालतले नै ठहर गरेको थियो। मिनबहादुरमाथि सबै मुद्दा सरकारले लगाएका हुन्। राजस्व बाहेक सबै फौजदारी मुद्दा पनि हुन्। संयुक्त के छ भने प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला बालुवाटारको ललिता निवासको फाइल खुलेको थियो। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। मिनबहादुर भने जिल्ला अदालतमा धरौटीमा छन्। विशेष अदालतबाट दोषी ठहर भएका छन् भने सर्वोच्चमा धरौटीमा बसेर पुनरावेदन गर्दैछन्। तर अष्टमीको दिनबाट मिनबहादुर केपी शर्मा ओलीका लागि दाता बनेका छन्। मिनबहादुर गुरुङले सरकारी निकायमा मात्रै कृत्य र भ्रष्टाचार गरेनन्। उनीमाथि साना र सो उद्यममा लागेका युवाहरूमाथि शोषण गरेको आरोप पनि लागेको छ। संसद भवन अगाडि आत्मदाह गरेका इलामका प्रेम आचार्यले गुरुङले आफूमाथि अत्याचार गरेको मृत्युपत्रमा लेखेका थिए। 35% मार्जिन दिनुपर्ने, सामानको भुक्तानी 3 महिनासम्म पनि नदिने, पैसा दिन विराटनगरदेखि काठमाडौँसम्म कुदाएर बिगारेर चेक दिने र आफूलाई घाटामा पुर्याएर मर्न बाध्य बनाएको प्रेमले आफ्नो मृत्युपत्रमा लेखेका थिए। मिनबहादुरको बेइमानी यतिमा मात्रै सीमित छैन। सीआईबीले पक्राउ गरेपछि उनले हिरासत अवधिभरि बैंकको किस्ता र साना व्यवसायको सामानको भुक्तानी नदिएको भुक्तभोगीहरू बताउँछन्। हतकडी नखोली चेकमा साइन नगर्ने भन्दै उनले आफ्नो आउटलेटमा सामान दिने साना र मझौला व्यवसायलाई 3 महिना रित्तो हात राखेका थिए। यस्तै बैंक सञ्चालकहरूले आफूलाई छुटाउन पहल नगरेको भन्दै गुरुङले आफूले ऋण लिएका बैंकलाई ब्याज र सावाको किस्ता नतिर्ने भन्दै धम्की दिँदै किस्ता पनि रोकेका थिए। ओलीले गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दान लिने काम भ्रष्टाचारजन्य काम देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048ले सार्वजनिक पद धारण गरेका व्यक्तिले जानी जानी वा लापरवाहीका साथ आफ्नो पदको प्रकृति अनुसार पालन गर्नुपर्ने कुनै पदीय कर्तव्य पालना नगरेको अवस्थामा यसलाई अनुचित कार्य मानिने भनेको छ। प्रधानमन्त्रीले सरकारी जग्गा व्यक्तिको नाममा गरेको कसुरमा दोषी ठहर भएका तथा विचाराधीन मुद्दामा झगडिया भएका व्यक्तिसँग जग्गा दान लिनु अनुचित काम होइन।
यो विषयसँग चाहिँ स्वार्थ बाजिनुपर्ने कुनै कारण छैन। एकजना व्यवसायीले म नेकपा एमाले बेहोरेको क्षतिका सन्दर्भका बारेमा गम्भीर छु, म सहयोग गर्न चाहन्छु भन्ने कुरालाई मानवीयताका हिसाबले पनि लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
यस्तै ओली र गुरुङको लेनदेन भ्रष्टाचार निवारण ऐन 2059ले गरेको व्यवस्था विरुद्ध पनि छ। यो ऐनको दफा 5 मा दान, दातव्य, उपहार वा चन्दा सम्बन्धी व्यवस्था गरिएको छ। ऐनमा आफू बहालमा रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काममा कुनै प्रकारको असर पर्न सक्ने गरी कुनै राष्ट्रसेवकले कसैबाट नेपाल सरकार वा सार्वजनिक संस्थाको पूर्व स्वीकृति नलिई आफूले वा आफ्ना परिवारका कुनै सदस्य वा अरू कसैद्वारा कुनै प्रकारको दान, दातव्य, उपहार, कोसेली, चन्दा वा कुनै किसिमका लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिने राष्ट्रसेवकलाई कसुरको मात्रा अनुसार कैद गरी बिगो जफत गरिनेछ भनेको छ। यस्तै ओलीले गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दान लिने काम सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 18 विपरीत छ। सुशासन ऐन 2064 अनुसार स्वार्थ बाँझिने निर्णय गर्न नपाइने व्यवस्था छ। यो ऐनमा निर्णय गर्न पाउने पदाधिकारीले निर्णय गर्नुपर्ने विषयमा प्रत्यक्ष रूपमा आफ्नो कुनै हित, सरकार वा स्वार्थ रहेको भएमा वा निजले गरेको निर्णयबाट निजको हकमा अपुताली खान पाउने व्यक्ति वा नजिकको अन्य नातेदार प्रत्यक्ष प्रभावित हुन भएमा वा निजको एका सगोलको व्यक्तिले सञ्चालन गरेको व्यापार व्यवसायमा प्रत्यक्ष फाइदा पुग्ने गरी स्वार्थ बाजिने त्यस्तो पदाधिकारीले त्यस्ता विषयमा निर्णय गर्न सक्ने छैनन् भन्ने उल्लेख गरिएको छ। ललिता निवास प्रकरणमा सरकारले नै मिनबहादुरलाई मुद्दा हालेको थियो। यस सम्बन्धी जिल्ला अदालत र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छन्। यो मुद्दाको प्रतिरक्षा गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका महान्यायाधिवक्ता तथा उनी मातहतका सरकारी वकिलहरूको हो। यसमा सरासर स्वार्थ बाँधिन्छ। ओलीले मिनबहादुर गुरुङबाट दान लिने काम राजनीतिक दल सम्बन्धी ऐन 2073 विरुद्ध पनि छ। यो ऐनको दफा 38मा राजनीतिक दलले स्वैच्छिक आर्थिक सहयोग लिन सक्ने व्यवस्था गरेको छ भने यो दफाको उपदफा 5मा कुनै राजनीतिक दलले आर्थिक सहयोग लिँदा दिँदा कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्ता फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भनेको छ। अब केपी शर्मा ओलीले नेकपा एमालेको पार्टी कार्यालय बनाउन मिनबहादुरबाट जग्गा दान लिँदै गर्दा मिनबहादुरले कुनै पनि शर्त राख्दै राखेनन् होला। अनि मिनबहादुरले दान गरेको जग्गाको खरिद गरेको स्रोत पनि देखाउनुपर्छ। के ओलीले मिनबहादुरलाई यो जग्गा खरिदको स्रोत के हो भनेर सोधे होला? अब प्रधानमन्त्रीले यो दान लिन मिल्थ्यो या मिल्दैन थियो, नेकपा एमाले र प्रधानमन्त्रीले नै जानुन्। अनि विचाराधीन मिनबहादुरका मुद्दा र विवादास्पद पृष्ठभूमिका व्यक्तिसँग प्रधानमन्त्रीको साँठगाँठ र पदीय प्रभाव रहन्न भन्न सकिने अवस्था रहन्छ या रहँदैन भन्ने चाहिँ जनताले भनुन्। पार्टीलाई मिनबहादुरको भेटी प्रकरणमा एमालेको सांसद वृन्दा पाण्डेले मतदाताको अवमूल्यन भएको भन्दै फिर्ता गर्न माग पनि गरेकी छिन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीसँग जवाफ माग गरेका छन्। प्रधानमन्त्रीले अबेर नगरी जवाफ दिउन्।